नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले दिउँसै रात पारेका छन्। भक्तपुरको सल्लाघारीमा सुरु भएको पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा जनसागर उर्लिएको देखाउन सामाजिक सञ्जालमा असम्बन्धित तस्बिर प्रयोग गरेर सबैलाई झुक्याएका छन्। उनले जनसागर दावी गर्दै राखेको ड्रोन सर्ट शनिबारको कार्यक्रम स्थलसँग असम्बन्धित भएको फ्याक्ट चेकबाट खुलेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले कुलमान घिसिङसँग जोरी खोजेका छन्। शनिबार कर्णालीको एकता सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले ऊर्जा मन्त्री घिसिङलाई बैगुनीको संज्ञा दिँदै झगडा सुरु गरेका हुन्। आफूले कुलमानलाई नियुक्ति दिएर लोडसेडिङ अन्त्य गर्न लगाएको बताउँदै नियुक्त गर्ने नेतृत्वलाई बिर्सेकोमा दुःख व्यक्त गरे। प्रचण्डले कुलमानलाई प्राधिकरणमा आफूले नै ल्याएको दावी गर्दै कुलमानले जुन थालमा खायो त्यसैमा प्वाल पार्न खोजेको आरोप समेत लगाएका छन्। नेपालमा भारतीय प्रभावलाई निस्तेज पार्न जेन्जी आन्दोलन भएको खुलासा भएको छ। अमेरिकी खोजमूलक समाचार संस्था द ग्रेजोनले अमेरिकी सरकारबाट लिक भएका फाइल अध्ययन गर्दा भारत र चीनको प्रभाव घटाउन नेपालमा जेन्जी आन्दोलन भएको खुलासा भएको हो। हिंसात्मक आन्दोलन भएर सत्ता परिवर्तन हुनुअघि अमेरिकी सरकारले नेपालका युवा समूहहरूलाई गोप्य रूपमा लगानी गरेको खोज पत्रकारको दावी छ। प्रधानमन्त्री सुशीला कार्कीमाथि हत्याराको आरोप लागेको छ। राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्टले जेन्जी आन्दोलनका नाममा बनेको सुशीला कार्की नेतृत्वको सरकारले जननिर्वाचित संसदको हत्या गरेको भन्दै हत्याराको आरोप लगाएका हुन्। एमालेको 11औं महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै भट्टले तत्कालीन राजा महेन्द्र र ज्ञानेन्द्रले जस्तै प्रधानमन्त्री सुशीला कार्कीले पनि संसदको हत्या गरेको आरोप लगाएका छन्। एमालेको 11औं महाधिवेशन सुरु भएकै दिन भारतीय राजदूत बेहोस भएका छन्। दूतावासका दुईजना अफिसरसहित भस्मेश्वर डाँडाको जंगलमा हाइकिङ गर्न गएका राजदूत अकस्मात छाती दुखेर ढलेपछि बेहोस भएका हुन्। नेपालको सत्ता पलट गर्न महत्त्वपूर्ण भूमिका खेलेका राजदूत नवीन श्रीवास्तव कार्यकाल सकाएर स्वदेश फर्किने तयारीमा थिए। उनले केपी शर्मा ओली प्रधानमन्त्री बनेको रुचाएका थिएनन्। उनको ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालको भेन्टिलेटरमा उपचार भइरहेको छ। खेलाडी हेर्न नपाएको झोकमा दर्शकले रंगशाला तोडफोड गरेका छन्। अर्जेन्टिनी फुटबल सुपरस्टार लियोनल मेसीलाई हेर्न नपाएको झोकमा दर्शकहरूले भारत कोलकाताको साल्ट लेक स्टेडियम तोडफोड गरेका हुन्। मेसीका फ्यानहरूले मेसीलाई प्रत्यक्ष हेर्न नसकिएको गुनासो गर्दै प्रवेश शुल्क फिर्ता माग गरेका थिए। स्टेडियममा सबैभन्दा सस्तो टिकटको मूल्य 5000 भारतीय रुपियाँ रहेको बताइएको छ। महाधिवेशन उद्घाटनकै दिन एमाले अध्यक्ष केपी शर्मा ओलीलाई झड्का लागेको छ। यता तामझामका साथ उद्घाटन चलिरहँदा उता अदालतबाट ओलीका दाहिने हात मानिने ऐन महर विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। विद्युतीय अपराध सम्बन्धी उजुरीका आधारमा काठमाडौँ जिल्ला अदालतले महरलाई पक्राउ गर्न नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्रचार गरेको छ। महर एमालेको विद्यार्थी संगठनका पूर्व अध्यक्ष समेत हुन्।